असल कृषि अभ्यास भनेर ग्याप्स हामीले सुनिरहेका हुन्छौँ। मेनली अहिलेको ग्लोबल सिनारियोमा हेर्ने हो भने जस्तै फुड र फुड रिलेटेड इस्युजहरू बढी आइरहेको कारणले गर्दाखेरिमा चाहिँ फुड सेफ्टी, प्रडक्ट क्वालिटी, त्यसै गरी इन्भाइरोमेन्टको सस्टेनेबिलिटी, साथसाथै फुड प्रोडक्सनमा इन्भल्भ हुने फार्मर्स, साथसाथै विभिन्न कामदारहरू जुन चाहिँ फार्ममा काम गर्ने कामदारहरूको चाहिँ स्वास्थ्य सुरक्षाको हितलाई चाहिँ मध्यनजर गर्नुपर्छ भन्ने कन्सर्न बढिरहेको कारणले गर्दाखेरिमा चाहिँ ग्याप भनेर ल्याइएको छ। गुड एग्रिकल्चर प्र्याक्टिसेस भनेको सिम्पली जुन हामीले खेती गरिरहेको छौँ अथवा जुन सिस्टममा चाहिँ फुड प्रोडक्सन गरिरहेको छौँ त्यो सिस्टमलाई चाहिँ फुड सेफ्टी, इन्भाइरोमेन्ट सस्टेनेबिलिटी, साथसाथै प्रडक्ट क्वालिटी र अरू विभिन्न दृष्टिकोणहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ प्याकेज अफ प्र्याक्टिसेसहरू, फुड प्रोडक्सनका प्याकेज अफ प्र्याक्टिसेसहरू चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ गुड एग्रिकल्चर प्र्याक्टिसेस ग्यापमा चाहिँ कुरा गरिएको छ। र ग्यापको कुरा गर्दाखेरिमा मैले नेपालको चाहिँ ग्याप सर्टिफिकेसनको लागि चाहिँ मान्यता पाएको विभाग भनेको डिएफटिक्युसी, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको चाहिँ वेबसाइटमा गएर चाहिँ ग्याप सम्बन्धी विभिन्न मटेरियल्सहरू हेरेर चाहिँ ग्याप प्र्याक्टिसेस के हो, ग्याप प्र्याक्टिसेसमा के के स्ट्यान्डर्डहरू फलो गर्नुपर्छ भन्ने विषयमा चाहिँ हेर्न सकिन्छ। र कृषि लोक सेवाको इक्जामहरूमा चाहिँ अहिले पपुलर क्वेसन पनि हो ग्याप, विभिन्न क्रप्सहरूमा ग्याप प्र्याक्टिसेस कसरी फलो गर्ने, ग्यापको लागि स्ट्यान्डर्ड्सहरू के के छ भन्ने कुराहरू पनि हुन्छ। आज हामी त्यो हेर्छौँ। जस्तै मैले एउटा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको एउटा डकुमेन्टबाट चाहिँ सिम्पली ग्यापको चाहिँ परिभाषित गर्न चाहन्छु। जस्तै गुड एग्रिकल्चर प्र्याक्टिसेस भनेको एउटा कृषि उत्पादन पद्धति हो जसमा स्वस्थ तथा गुणस्तरीय कृषि उत्पादनको लागि चाहिँ नियन्त्रण बिन्दुहरूको चाहिँ पहिचान गरी निरीक्षण जाँचको चाहिँ मापदण्डहरू वा प्रावधान तयार पारिन्छ र त्यसैको अनुसरण गरी गुणस्तरीय उपज चाहिँ उत्पादन तथा बजारीकरण गरिन्छ भनेको छ। सिम्पली भन्नुपर्दा सुरक्षित र खाद्य स्वस्थ चाहिँ खाद्य तथा अखाद्य वस्तुहरूको चाहिँ उत्पादन गर्न चाहिँ उत्पादन र उत्पादन उपरान्त चाहिँ पालना गरिने कृषि कार्य अर्थात् विविध प्रक्रियाहरूको सङ्गालोलाई चाहिँ हामी गुड एग्रिकल्चर प्र्याक्टिसेस भन्छौँ। र नेपालमा हेर्ने हो भने गुड एग्रिकल्चरल प्र्याक्टिसेसको लागि चाहिँ इम्प्लिमेन्टेसन डिरेक्टिभ भनेर 2075मा आएको छ। त्यो आउनुभन्दा अगाडि चाहिँ केही हिस्ट्रीहरूको कुरा गरौँ। जस्तै सुरुमा ग्याप्सका केही कमन प्रिन्सिपल्सहरू डेभिड जे कोनरले चाहिँ प्रपोज गरेको भन्ने हिस्ट्री छ। त्यसै गरी 1997मा चाहिँ युरोपमा चाहिँ युरोप ग्यापको रूपमा चाहिँ इनिसिएट भएको थियो गुड एग्रिकल्चरल प्र्याक्टिसेस। त्यसपछि एफएओले चाहिँ गुड एग्रिकल्चर प्र्याक्टिसेसको चाहिँ डेफिनेसन र प्रिन्सिपल्सहरू चाहिँ दिएको थियो। यसरी हेर्ने हो भने ग्यापको हिस्ट्री हेर्दाखेरिमा युरोप ग्यापको रूपमा चाहिँ 1997मा इनिसिएट भएर एफएओले चाहिँ डेफिनेसन र प्रिन्सिपल अफ ग्याप दिएको 2003 एडीमा र पछि आएर युरोप ग्याप चाहिँ अलिक पपुलर भएको कारणले गर्दाखेरिमा चाहिँ ग्लोबल ग्यापको रूपमा चाहिँ 2007मा चाहिँ परिवर्तन भयो।
ग्लोबल ग्यापको चाहिँ मेम्बरसिप चाहिँ बढ्दै गयो, डिफ्रेन्ट कन्ट्रिजहरू चाहिँ मेम्बरसिप हुन थाल्यो र हरेक कन्ट्रीको चाहिँ आफ्नै ग्याप स्ट्यान्डर्ड्सहरू हुन्छ। र सार्क कन्ट्रिजमा हेर्ने हो भने मेनली एफएओले चाहिँ सार्क कन्ट्रिजको लागि भनेर एउटा ग्यापको प्रिन्सिपल्स अथवा स्ट्यान्डर्ड्सहरू दिएको छ। मोस्ट अफ the SAARC कन्ट्रिजहरूले चाहिँ एफएओकै ग्याप प्रिन्सिपल्स र डेफिनेसन्सहरू चाहिँ फलो गरिरहेको छ। र नेपालको हिस्ट्रीमा हेर्दाखेरिमा चाहिँ 2068 सालमा चाहिँ नेपाल सरकारले चाहिँ ग्याप टेक्निकल कमिटी भनेर कृषि मन्त्रालयमा चाहिँ बनाएको थियो 2068 सालमा। र 2070 माघ 4मा आएर चाहिँ Committee on Standards of Good Practices in Agriculture and Agro Products भनेर चाहिँ एउटा कमिटी बन्यो। त्यस अन्तर्गत चाहिँ हरेक डिपार्टमेन्ट, जुन तीनवटा डिपार्टमेन्ट छ कृषि मन्त्रालय अन्तर्गत, हरेक मन्त्रालयमा चाहिँ तीनवटा चाहिँ सब कमिटीहरू बन्यो। र 2071 सालमा आएर चाहिँ ग्याप स्टियरिङ कमिटी भनेर बन्यो एमओएलडीमा। रिलेटेड मिनिस्ट्रिजहरूको, प्राइभेट सेक्टरको, फार्मर अनि एफएओको चाहिँ रिप्रेजेन्टेसन थियो त्यो कमिटीमा, जसलाई चाहिँ कृषि मन्त्रालयको सचिवले चाहिँ संयोजकको रूपमा रहने गरेर चाहिँ ग्याप स्टियरिङ कमिटी चाहिँ बनेको थियो 2071मा। र त्यसपछि 2075 सालमा आएर चाहिँ नेपाल असल कृषि अभ्यास कार्यान्वयन निर्देशिका भनेर 2075 जारी भयो। मन्त्री स्तरबाट 2075 6 महिना 19 गते चाहिँ स्वीकृत भएको थियो यो नेपाल असल कृषि अभ्यास कार्यान्वयन निर्देशिका भनेर। यही नै अम्ब्रेला डकुमेन्टको रूपमा रहन्छ। नेपालका हरेक ग्याप स्किम्सहरूको चाहिँ अम्ब्रेला डकुमेन्ट भनेकै Nepal Good Agriculture Practices Nepal GAP Implementation Directive 2075। र नेपाल ग्याप डिरेक्टिभ 2075 चाहिँ राष्ट्रिय कृषि नीति 2061, कृषि व्यवसाय प्रवर्धन नीति 2063 र एफएओले चाहिँ साग क्षेत्रका लागि तयार गरेको असल कृषि अभ्यासलाई चाहिँ आधार मानी चाहिँ तयार गरिएको थियो। र यसको संक्षिप्त नाम भनेको नेपाल असल कृषि अभ्यास कार्यान्वयन निर्देशिका 2075, छोटकरीमा नेपाल ग्याप निर्देशिका 2075 पनि भन्छौँ। र यो डकुमेन्टमा चाहिँ विभिन्न ठाउँहरूमा स्किम भनेर आउँछ, योजनाहरू। यो भनेको मन्त्रालयले सञ्चालन गर्ने नेपाल असल कृषि अभ्यास योजनालाई सम्झाउनु पर्ने हुन्छ। अब नेपाल ग्यापको चाहिँ उद्देश्य के त भन्ने छ, जस्तै यो डिरेक्टिभको उद्देश्य के त भन्ने कुराहरू छ। जस्तै नेपाल असल कृषि अभ्यास नेपाल ग्याप लागू गरी खाद्य स्वच्छता, गुणस्तरीय उत्पादन, वातावरणीय व्यवस्थापन र कामदारहरूको चाहिँ स्वास्थ्य सुरक्षा र कल्याणबाट चाहिँ दिगो कृषिमा टेवा पुर्याउने। अर्को भनेको उपभोक्ताको लागि चाहिँ सुरक्षित खाद्य वस्तुको सुनिश्चित गर्ने। अर्को भनेको निर्यातलाई प्रवर्धन गर्दै आयात चाहिँ व्यवस्थापन गर्न चाहिँ मद्दत गर्ने भन्ने तीनवटा उद्देश्य चाहिँ रहेको छ। र कार्यक्रम सञ्चालन सम्बन्धी व्यवस्था छ। गुड एग्रिकल्चरल प्र्याक्टिसेसलाई चाहिँ कम्पलसरीको रूपमा नराखिकन चाहिँ यसलाई चाहिँ एउटा ऐच्छिक मापदण्डको रूपमा राखिएको छ। यो चाहिँ भोलुन्टरी प्र्याक्टिस हो भनेर राखिएको छ। कहिलेकाहीँ simply good agricultural practices in Nepal is भनेर अप्सन्सहरू दिन सक्छ। कम्पलसरी प्र्याक्टिस, भोलुन्टरी प्र्याक्टिस भन्दाखेरिमा ऐच्छिक मापदण्डको रूपमा राखिएको छ, भोलुन्टरी प्र्याक्टिसको रूपमा।
अब कुनै कृषक अथवा कृषक समूह अथवा सहकारी अथवा कम्पनीले चाहिँ गुड एग्रिकल्चर प्र्याक्टिसेसका मापदण्डहरू चाहिँ लागू गर्न चाह्यो भने प्रमाणीकरण निकायलाई चाहिँ निवेदन दिन सक्ने हुन्छ। र प्रमाणीकरण निकायमा चाहिँ निवेदन परिसकेपछि प्रमाणीकरण निकायले चाहिँ आवश्यक जाँचबुझ गरी प्रमाणीकरण प्रक्रियाहरू पुरा गर्न सफल भएको कृषक, कृषक समूह, सहकारी फर्महरूलाई चाहिँ नेपाल ग्यापको चाहिँ लोगो र प्रमाणपत्र चाहिँ उपलब्ध गराउँछ। र नेपाल असल कृषि अभ्यास योजना तथा मापदण्ड भनेर छ योजनाको रूपरेखा। जस्तै निर्देशन समितिले चाहिँ नेपाल ग्याप अन्तर्गत विभिन्न बाली तथा वस्तुहरूका लागि चाहिँ अलग्गै योजनाहरू तयार गरी लागू गर्न सक्नेछ भनेको छ। जस्तै हरेक क्रपको लागि चाहिँ ग्याप प्र्याक्टिसेसहरू, प्याकेज अफ प्र्याक्टिसेसहरू के के हुने भनेर लागू योजना बनाएर चाहिँ लागू गर्न सक्ने भनेको छ। र त्यो योजना बनाउँदाखेरिमा मेन कुराहरू, त्यो योजनामा समावेश गर्नुपर्ने कुराहरू के के त भन्ने कुराहरू छ। जस्तै भाग 1 मा चाहिँ असल कृषि अभ्यासका मोड्युलहरू के के मोड्युलहरू छन् त भन्ने कुराहरू छ। भाग 2 मा चाहिँ असल कृषि अभ्यास कार्यान्वयन संयन्त्र, जस्तै योजना स्वामित्वकर्ताको हुने, शासकीय व्यवस्था गभर्निङ स्ट्रक्चरको हुने भन्ने छ। भाग 3 मा चाहिँ असल कृषि अभ्यासको प्रमाणीकरण, एउटा प्रमाणीकरण क्राइटेरिया के हुने, प्रोसेस के हुने र रिक्वायरमेन्ट्सहरू सर्टिफिकेसनको लागि के हुने भन्ने कुराहरू छ। र खण्ड 4 मा गएर चाहिँ प्रमाण चिन्ह सर्टिफिकेसन मार्क युज गर्नको लागि नियमहरू के के हुने भन्ने कुराहरू चाहिँ योजनामा चाहिँ उल्लेख हुनुपर्ने भन्ने छ। त्यसै गरी असल कृषि अभ्यास योजनाको लागि आवश्यक कागजातहरूको विवरण, अनुसूचीहरूको कुराहरू भइहाल्यो। र हामीलाई इम्पोर्टेन्ट चिज भनेको जस्तै नेपाल ग्यापको स्ट्यान्डर्ड्सहरू कतिवटा छ भन्ने कुराहरू छ। जस्तै 5वटा स्ट्यान्डर्ड्सहरू, स्ट्यान्डर्ड्स भन्दा पनि मोड्युल्सहरू चाहिँ नेपाल ग्यापमा रहेको छ। नेपाल ग्यापमा कतिवटा मोड्युलहरू रहेको छ भनेर सोधिन सक्छ। 5वटा मोड्युलहरू, एउटा भनेको फुड सेफ्टी मोड्युल, खाद्य स्वच्छता सम्बन्धी, इन्भाइरोमेन्ट म्यानेजमेन्ट मोड्युल, अर्को भनेको product quality module, worker health safety र वेलफेयर मोड्युल र जेनरल रिक्वायरमेन्ट मोड्युल भनेर 5वटा चाहिँ मोड्युलहरू रहेको छ नेपाल ग्यापमा। र यो डिफ्रेन्ट 5वटा मोड्युलहरू कार्यान्वयनको लागि चाहिँ मन्त्रालयले चाहिँ विभिन्न शर्त, रिक्वायरमेन्ट्सहरू तोक्नेछ। ती रिक्वायरमेन्टहरू कति पर्सेन्ट पालना गर्यो भन्ने आधारमा पनि हुन्छ। जस्तै उपदफा 2 बमोजिम तोकिने शर्तहरूलाई चाहिँ त्यसको महत्त्वको आधारमा, इम्पोर्टेन्सको आधारमा पालना गर्नुपर्ने इम्पोर्टेन्स कतिको छ भन्ने आधारमा चाहिँ 3वटा क्याटेगोरी छुट्याइएको छ। एउटा भनेको क्रिटिकल खालको, गम्भीर प्रकृतिको, जुन चाहिँ 100% पालना गर्नुपर्ने हुन्छ। अर्को भनेको मेजर, अर्को माइनर, 3वटा वर्गमा चाहिँ वर्गीकृत गरिएको छ। र प्रमाणपत्र लिन चाहने, नेपाल ग्यापको चाहिँ प्रमाणपत्र लिन चाहने निवेदकले चाहिँ मापदण्डका लागू हुने शर्त आधार कम्प्लायन्स क्राइटेरियाहरूमध्ये दिए अनुसार चाहिँ पुरा गर्नुपर्ने हुन्छ। कम्प्लायन्स क्राइटेरियाहरू चाहिँ तोकिएको छ। जस्तै जुन गम्भीर प्रकृतिमा समावेश भएका शर्तहरू छन् अथवा स्ट्यान्डर्ड्सहरू अथवा रिक्वायरमेन्ट्सहरू, त्यो चाहिँ 100% चाहिँ कम्प्लायन्स क्राइटेरियामा पर्छ, 100% पालना हुनुपर्छ। त्यसै गरी प्रमुख अथवा मेजर प्रकृतिमा समावेश भएका शर्तहरू छन्, त्यसलाई चाहिँ 90% पालना गर्नुपर्ने हुन्छ। र माइनर प्रकृतिमा समावेश भएका शर्तहरूको चाहिँ कम्तीमा पनि 50% चाहिँ पालना चाहिँ पुरा भएको हुनुपर्छ प्रमाणपत्र लिनको लागि। गम्भीर प्रकृतिमा समावेश भएका शर्तहरू 100% चाहिँ पालना भएको हुनुपर्नेछ। मेजरको 90% चाहिँ पालना पुरा भएको हुनुपर्नेछ। कम्तीमा यति नभएसम्म प्रमाणपत्र पाइँदैन भन्न खोजेको यो भनेको। र यो गम्भीर प्रकृतिमा के के रिक्वायरमेन्ट्सहरू छ, मेजर प्रकृतिमा के के रिक्वायरमेन्ट्सहरू छ अथवा सामान्य प्रकृतिमा के के रिक्वायरमेन्ट्सहरू छ भनेर विभागले चाहिँ चेकलिस्ट चाहिँ तयार गरेको छ। जस्तै यस्तो हुन्छ चेकलिस्ट, नेपाल असल कृषि अभ्यास चेकलिस्ट भनेर रिक्वायरमेन्ट क्याटेगोरी भनेर राखेको छ, जस अन्तर्गत छुट्याइएको हुन्छ हरेक मोड्युलको चाहिँ गम्भीर, प्रमुख अथवा माइनर भनेर चाहिँ छुट्याइएको हुन्छ रिक्वायरमेन्ट क्राइटेरियाहरू। जस्तै एउटा इम्पोर्टेन्ट चिज भनेको अनुवंशिक परिवर्तित जीव भनेको जिएमओ, जेनेटिकली मोडिफाइड अर्गानिजम्सको प्रयोग चाहिँ निषेध गरिएको छ भनेर यसलाई चाहिँ गम्भीर प्रकृति भनेर राखिएको छ। कुनै जिएमओ प्रयोग नभएको सुनिश्चितता। र यस्तै विभिन्न क्याटेगोरिजहरू छ जुन चाहिँ कम्प्लायन्स क्राइटेरियाभित्र पर्छ अथवा रिक्वायरमेन्ट क्राइटेरियाभित्र पर्छ। र पाँचवटै मोड्युलहरू एकैसाथ लागू हुनेछन्। तथापि उत्पादक अथवा विक्रेता र खरिदकर्ताबीच चाहिँ खरिद बिक्रीको चाहिँ लिखित सम्झौता भएमा खाद्य स्वच्छता मोड्युल, फुड सेफ्टी मोड्युल र जेनरल रिक्वायरमेन्ट प्रमाणीकरण निकायले चाहिँ अनिवार्य लागू गर्ने गरी अन्य मोड्युलहरूलाई ऐच्छिक रूपमा चाहिँ लागू गर्न सक्नेछ यदि दुईटाको बिचमा खरिद बिक्रीको लिखित सम्झौता भएको छ भने। तर यस प्रकारले प्रमाणीकृत भएका प्रमाणपत्रमा अनिवार्य रूपमा चाहिँ कुन कुन मोड्युलहरू लागू गरेको हो भनेर उल्लेख गर्नुपर्ने हुन्छ। जस्तै गम्भीर प्रकृतिको शर्त भनेको के हो त भन्दा खाद्य स्वच्छतामा गम्भीर प्रभाव पार्ने र खाद्यजन्य रोगहरू निम्त्याउने प्रबल सम्भावना भएको शर्तहरू चाहिँ गम्भीर प्रकृतिमा राखेको छ। प्रमुख प्रकृति भनेको अनिवार्य परिपूर्ति हुनुपर्ने र सामान्य प्रकृति भनेको महत्त्वपूर्ण भए तापनि तोकिएको उत्पादनको लागि चाहिँ उति सान्दर्भिक नहुन सक्ने शर्तहरू भनेर परिभाषित गरिएको छ। र फुड सेफ्टी मोड्युल अन्तर्गत चाहिँ जस्तै उत्पादन र उत्पादन उपरान्त चाहिँ कार्यहरूमा चाहिँ हानिकारक असरहरूलाई न्यूनीकरण गरी खाद्य स्वच्छ वस्तुहरूको चाहिँ उत्पादनलाई चाहिँ सुनिश्चित गराउन चाहिँ खाद्य स्वच्छता मोड्युल विभिन्न शर्तहरू छ। जस्तै साइट हिस्ट्री एन्ड म्यानेजमेन्ट भन्ने छ, प्लान्टिङ एन्ड प्रोपागेसन मटेरियलहरू, जिएमओजको कुरो छ, fertilizer, soil additives, feed additives, irrigation, यी चाहिँ रिक्वायरमेन्ट्सहरू भयो। त्यसै गरी इन्भाइरोमेन्ट म्यानेजमेन्ट मोड्युलमा पनि रिक्वायरमेन्ट्सहरू छ। कृषि कर्ममा चाहिँ बाट चाहिँ वातावरणमा पर्न जाने नकारात्मक असरहरू, नेगेटिभ इन्फ्लुएन्स पर्न जाने हुन्छ इन्भाइरोमेन्टमा, त्यसका चाहिँ केही शर्तहरू राखिएको छ। फर्टिलाइजर, सोइल एडिटिभ्सका, प्लान्ट प्रोटेक्सन प्रडक्ट्सहरू। त्यसै गरी कामदारको स्वास्थ्य सुरक्षा तथा कल्याण मोड्युल भनेर छ। यसमा चाहिँ कामदारले चाहिँ कृषि कर्ममा संलग्न हुँदा भोग्नुपर्ने विभिन्न प्रकोपहरू जस्तै यान्त्रिक, रासायनिक, जैविक, विद्युतीय, ध्वनि, तनाव, थकान, अन्य कल्याण सम्बन्धी प्रकोपहरूको चाहिँ न्यूनीकरणका आवश्यकताहरू चाहिँ उल्लेख हुनेछ। केमिकल्स, पर्सनल हाइजिनका कुराहरू, वर्कर वेलफेयर, ट्रेनिङका कुराहरू, विभिन्न कुराहरू राखेको छ। त्यसै गरी प्रड्युसको चाहिँ क्वालिटी मोडलको कुरा छ। गुणस्तरमा असर गर्न सक्ने पक्षहरू चाहिँ उल्लेख गर्नेछ, जस्तै भौतिक गुणहरू, रङ, बनावट, आकार, भित्री गुणस्तरमा टिएसएसका कुराहरू छ, टर्बिडिटी अनि सुसुप्त गुणहरू, पौष्टिक गुण, उपभोग अवधि, यी विभिन्न कुराहरू चाहिँ राखिएको छ। त्यसै गरी जेनरल रिक्वायरमेन्ट मोड्युलमा चाहिँ निजी फर्मको लागि छुट्टै र समूहगत फर्मको लागि चाहिँ छुट्टै चाहिँ शर्तहरू छ। र परिच्छेद 4 मा चाहिँ साङ्गठनिक संरचनाको कुरा गरिएको छ। जस्तै नेपाल ग्यापको चाहिँ कार्यान्वयनको लागि चाहिँ मन्त्रालय स्तरमा चाहिँ एउटा निर्देशन समिति रहनेछ भनेर व्यवस्था गरिएको छ। निर्देशन समिति 13 सदस्यीय रहने, जुन चाहिँ मन्त्रालयमा रहन्छ।
नेपाल ग्यापलाई चाहिँ कार्यान्वयन गर्नको लागि। र यसको संयोजक भनेको कृषि मन्त्रालयको सचिव रहने व्यवस्था छ भने 13 सदस्यीय भयो। र निर्देशन समितिको काम कर्तव्य र अधिकारको कुरो गर्दाखेरिमा नेपालका ग्यापको चाहिँ योजना निर्माण गर्ने, परिमार्जन, अनुगमन, मूल्याङ्कन तथा सुपरिवेक्षण गर्ने गराउने भयो। प्राविधिक तथा प्रमाणीकरण समितिको सिफारिस उप छलफल, आवश्यक निर्णय गर्ने कुराहरू भयो। उपसमितिहरू गठन गर्ने आवश्यकता अनुसार। अब प्राविधिक समिति छ, जस्तै असल कृषि अभ्यास निर्देशन समितिलाई चाहिँ सहयोग गर्न चाहिँ एउटा चाहिँ प्राविधिक समिति रहने भन्ने छ। प्राविधिक समितिले नै प्रमाणीकरण समितिको जिम्मेवारी समेत वहन गर्नेछ भनेको छ। प्राविधिक समितिले नै प्रमाणीकरण समितिको, कहिलेकाहीँ झुक्क्याउनको लागि प्रमाणीकरण समिति भनेर पनि सोध्न सक्छ, दुइटै एउटैले काम गर्ने भन्ने छ। र यो पनि 13 सदस्यीय समिति हो, जसमा संयोजक चाहिँ सहसचिव खाद्य सुरक्षा तथा खाद्य प्रविधि महाशाखा MOLD संयोजक रहने व्यवस्था छ प्राविधिक समितिमा। र प्राविधिक समितिको के काम कर्तव्य अधिकारहरू छ? योजनाहरू, नेपाल ग्यापसँग सम्बन्धित योजनाहरूको निर्माण तथा कार्यान्वयनमा निर्देशन समितिलाई सहयोग गर्ने कुराहरू भयो। त्यसै गरी प्रमाणीकरण शर्तहरूको निर्माण तथा परिमार्जन गर्न र सो सम्बन्धी मुद्दाहरू समाधान गर्न निर्देशन समिति समक्ष सिफारिस गर्ने। जस्तै सेवाग्राहीको सहजताको लागि चाहिँ प्रमाणीकरण प्रक्रियाहरू सम्बन्धी पुस्तिकाको चाहिँ विकास अथवा प्रकाशन गर्ने कुराहरू, म्यानुअलहरू चाहिँ निर्माण गर्ने। योजना संयुक्तकर्तालाई चाहिँ योजनाको प्रमाणीकरण चिन्ह चाहिँ सिफारिस गर्ने, योजनाको चाहिँ प्रमाणीकरण चिन्ह चाहिँ सिफारिस गर्ने काम चाहिँ कसको त भन्दा प्राविधिक समितिको। अब त्यसै गरी असल कृषि अभ्यासको लागि प्राविधिक उपसमितिहरू रहने भनेको छ। मन्त्रालय अन्तर्गतका 3वटा विभागहरू, कृषि, पशुपन्छी, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, एक एक विभागमा एक उन्टा चाहिँ प्राविधिक उपसमिति रहनेछन् भन्ने छ। र प्राविधिक समितिको काम कर्तव्य अधिकारहरूको कुरो गर्दाखेरिमा चाहिँ सम्बन्धित विषयमा चाहिँ प्राविधिक पक्षको तयारी गर्ने, विभिन्न निकायहरूबिच समन्वय गर्ने, असल अभ्यासको चाहिँ प्राथमिकता तयार गर्ने र आवश्यकता अनुसार प्रक्रिया अगाडि बढाउने कुराहरू भयो। र प्रमाणीकरण निकायको कुरो छ, योबाट चाहिँ क्वेसन सोधिरहेको हुन्छ। जस्तै नेपाल ग्यापको चाहिँ सर्टिफिकेसन एजेन्सीको हो भनेर सोध्छ। सर्टिफिकेसन बडी भनेको डिएफटिक्युसी अथवा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग नै प्रमाणीकरण निकायको रूपमा चाहिँ कार्य गर्नेछ। र प्रमाणीकरण निकायको चाहिँ सचिवालय पनि डिएफटिक्युसी नै रहनेछ। नेपाल असल कृषि अभ्यासको प्रमाणीकरण निकायको सचिवालय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा रहनेछ भन्ने छ। र प्रमाणीकरण निकाय चाहिँ 9 सदस्यीय हुने, जसमा संयोजक चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको चाहिँ महानिर्देशक रहने व्यवस्था छ। माथि चाहिँ निर्देशन समिति र प्राविधिक अथवा प्रमाणीकरण समिति भनेर छ र यहाँ चाहिँ प्रमाणीकरण निकाय जुन चाहिँ डिएफटिक्युसीमा रहनेछ, जस अन्तर्गत डिएफटिक्युसीको महानिर्देशक चाहिँ संयोजक रहने व्यवस्था छ र 9 सदस्यीय चाहिँ प्रमाणीकरण निकाय। अब प्रमाणीकरण निकायको चाहिँ कार्य गर्न सक्ने भनेर छ। जस्तै स्वामित्वकर्ता निकायमा प्रमाणीकरण निकायको रूपमा चाहिँ काम गर्न इच्छुक व्यक्ति वा संस्थाले चाहिँ अनुसूची 4 बमोजिमको ढाँचामा चाहिँ निवेदन दिन सक्नेछ। निवेदन परेमा सचिवालयले चाहिँ आवश्यक जाँचबुझ गरी निर्देशन समिति समक्ष सिफारिस गर्छ। अब मापदण्ड पुरा भएको व्यक्ति अथवा संस्थालाई चाहिँ प्रमाणीकरण निकायको रूपमा चाहिँ काम गर्न चाहिँ अनुमति दिन सक्नेछ भनेको छ। अब प्रमाणीकरण निकायको चाहिँ काम कर्तव्य र अधिकार के रहने त भन्दा निर्देशन समितिले गरेको निर्णय कार्यान्वयन गर्ने गराउने कुराहरू भयो। त्यसै गरी प्रमाणीकरण निकायले चाहिँ नेपाल ग्यापको चाहिँ प्रमाणीकरण चिन्ह प्रयोगमा उल्लेख भए बमोजिमको ढाँचा भए नभएको यकिन गर्ने। त्यसै गरी आफू माताहातमा एउटा योजना प्रबन्धक स्किम म्यानेजर र त्यसको अन्तर्गत चाहिँ परीक्षकहरूको चाहिँ व्यवस्था गर्ने भन्ने छ। स्वामित्वकर्ताले चाहिँ स्वीकृति प्रदान गरेका प्रमाणीकरण निकायहरूको चाहिँ सूची चाहिँ वेबसाइटमा प्रकाशन गर्नेछ। निष्पक्षता समिति भनेर छ। प्रमाणीकरण निकायले चाहिँ सम्पादन गरेका काम कारबाहीहरू निष्पक्ष रूपमा भएको छ या छैन भन्ने विषयमा चाहिँ आवश्यक अडिट र अनुगमन गर्न चाहिँ एउटा निष्पक्षता समिति चाहिँ रहनेछ भन्ने व्यवस्था छ। प्रमाणीकरण निकायले सम्पादन गरेका कामहरूलाई चाहिँ नियमन गर्नको लागि, नियमन र अनुगमनको लागि। यसमा चाहिँ प्राविधिक समितिका सदस्य मध्येबाट चाहिँ प्राविधिक समितिको सिफारिसमा निर्देशन समितिले चाहिँ 3 सदस्यीय चाहिँ निष्पक्षता समिति चाहिँ गठन गर्छ। पदावधि 2 वर्षको हुन्छ र निर्देशन समितिले चाहिँ आवश्यक ठानेमा 1 वर्ष पदावधि चाहिँ थप गर्न सक्नेछ भन्ने छ। र यो समितिले चाहिँ कम्तीमा वर्षमा एकपल्ट चाहिँ प्रमाणीकरण निकायको चाहिँ परीक्षण गर्नुपर्ने हुन्छ। र योजना स्वामित्वकर्ता भनेर छ, स्किम ओनर। नेपाल असल कृषि अभ्यास योजनाको चाहिँ स्वामित्व मन्त्रालयमा निहित हुनेछ भनेर छ। स्किम ओनर चाहिँ मन्त्रालय हुने भनेर छ नेपाल ग्यापको। अनुगमन तथा मूल्याङ्कनको कुराहरू छ। जस्तै योजना स्वामित्वकर्ता भनेको मन्त्रालय, असल कृषि अभ्यास निर्देशन समिति तथा असल कृषि अभ्यास प्राविधिक समितिले चाहिँ विभिन्न कुराहरूको चाहिँ अनुगमन तथा मूल्याङ्कनका कुराहरू गर्छ। जस्तै योजना स्वामित्वकर्ताले चाहिँ प्रमाणीकरण निकाय र प्रमाणीकृत एकाइको चाहिँ अनुगमन गर्न समय समयमा तालिका चेकलिस्टहरू तयार गर्ने, प्रमाणीकरण निकायको चाहिँ परीक्षण वर्षमा 2 पल्ट गर्नेछ योजना स्वामित्वकर्ताले चाहिँ प्रमाणीकरण निकायको। र अनुसूची 1मा चाहिँ नेपाल असल कृषि अभ्यासको चिन्हको कुरो छ, लोगो कुरो छ, यस्तो हुन्छ नेपाल ग्यापको चाहिँ लोगो यस्तो हुने भनेर राखेको छ। र यो लोगो चाहिँ प्रयोग गर्नको लागि केही नियमहरू छ। जस्तै प्रमाणीकरण निकायबाट नेपाल असल कृषि अभ्यास प्रमाणीकरणको चाहिँ प्रमाणपत्र प्राप्त गरिसकेपछि मात्र चाहिँ कृषक अथवा कृषक समूहले चाहिँ यो लोगो चाहिँ प्रयोग गर्न पाउने भयो। यो लोगो लिनुभन्दा अगाडि चाहिँ स्वामित्वकर्ता अथवा प्रमाणीकरण निकायसँग चाहिँ अनुमति लिनुपर्ने हुन्छ। र कृषक अथवा कृषक समूह प्रमाणीकरण गर्दा चाहिँ मापदण्ड अथवा गुणस्तरका रूपमा केही मोड्युलहरू मात्र वा सबै मोड्युलहरू प्रयोग भएका छन् भने त्यसका आधारमा चाहिँ प्रमाणीकरण लोगोसँगै स्पष्ट रूपमा चाहिँ कुन कुन मोडल चाहिँ फलो भएको छ उल्लेख गरेको हुनुपर्छ। अब प्रमाणित कृषि उपजको लटसँग संलग्न कागजातहरूमा चाहिँ यो चिन्ह प्रयोग हुनुका साथै प्रमाणित फर्मको चाहिँ ठेगाना पनि यो स्पष्ट उल्लेख हुनुपर्छ। विभिन्न प्रचार सामग्रीहरू, विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ यसको चिन्ह प्रयोग गरेर चाहिँ प्रचार गर्न, सचेतना अभिवृद्धि गर्न चाहिँ पाइने भन्ने छ। यस्तै विभिन्न नियमहरू चाहिँ राखिएको छ। र प्रमाणपत्रको नमुना यस्तो हुन्छ नेपाल ग्यापको। र यसरी चाहिँ नेपाल असल कृषि अभ्यास कार्य निर्देशिका 2075 चाहिँ हेर्न सकिन्छ। के को बेसिसमा बनाइयो, कहिले आयो, के के समितिहरू छन्, प्रमाणीकरण निकाय के, स्ट्यान्डर्ड्सहरू के के छन्, त्यसमा पनि कम्प्लायन्स क्राइटेरिया के के छ, स्ट्यान्डर्ड्सहरू कतिवटा छ भन्ने कुराहरू चाहिँ याद गर्नु पर्यो। र यो डकुमेन्टहरू चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चाहिँ पब्लिस गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको चाहिँ डकुमेन्ट वेबसाइटमा गएर चाहिँ डकुमेन्ट डाउनलोड गरेर चाहिँ अध्ययन गर्न सकिन्छ।
जस्तै नेपाल ग्यापको बारेमा चाहिँ एउटा ब्रोसर जस्तो चाहिँ पब्लिस गरेको छ डिएफटिक्युसीले, जस अन्तर्गत चाहिँ छोटकरीमा अथवा सारांशमा चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ उल्लेख गरेको छ। जस्तै नेपाल ग्याप भनेको के हो, नेपाल ग्यापका स्ट्यान्डर्ड्सहरू के के हुने, सर्टिफिकेसन के हो, त्यसै गरी सर्टिफिकेसन बडी कुन हो, सचिवालयको रूपमा कसले काम गर्छ भन्ने कुराहरू छ। जस्तै नेपाल असल कृषि अभ्यास प्रमाणीकरण प्रक्रिया भनेको छ, process of Nepal GAP certification भनेर छ। एउटा एकल कृषकको लागि, जस्तै एउटा कृषकले गर्नु पर्यो भने अथवा समूहमा गर्नु पर्यो भने प्रोसेस के के फलो गर्ने भन्ने कुराहरू छ। जस्तै कृषकले आवेदन बुझाउँछ प्रमाणीकरण निकायमा र प्रमाणीकरण निकायले चाहिँ एक महिनाभित्र चाहिँ दर्ता गर्ने कुराहरू छ। त्यसपछि करार सम्झौतामा हस्ताक्षर हुन्छ, कृषक तथा प्रमाणीकरण निकाय बिचमा चाहिँ करार सम्झौता हुन्छ। त्यसपछि कृषकद्वारा नेपाल ग्यापका मापदण्ड चाहिँ कृषि प्रणालीमा चाहिँ लागू हुन्छ। एग्रिकल्चरको प्याकेज अफ प्र्याक्टिसेसहरूमा चाहिँ नेपाल ग्यापको जुन स्ट्यान्डर्ड्सहरू छ ती चाहिँ फलो गर्नुपर्ने हुन्छ कृषकले। त्यसपछि कृषि प्रणालीको चाहिँ आन्तरिक अनुगमन गर्छ। आन्तरिक अनुगमन भनेको कृषक स्वयंले गर्ने हो। चेकलिस्ट जुन चाहिँ तयार गरिएको छ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चेकलिस्ट जुन प्रोभाइड गरेको हुन्छ, त्यो चेकलिस्ट अनुसार चाहिँ कृषकहरूले चाहिँ आफ्नो कृषि प्रणाली चाहिँ अनुगमन गर्छ। त्यसपछि फेरि प्रमाणीकरण निकायले चाहिँ अनुगमन गर्छ। व अनुगमनको क्रममा चाहिँ भेटिएका अधुरा प्रावधानहरू जुन चाहिँ फलो गर्नुपर्ने थियो, त्यो फलो गर्नको लागि चाहिँ रिकमेन्डेसन्सहरू दिइन्छ। र कृषकले चाहिँ त्यो सुधारको लागि चाहिँ ती प्रावधानहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ। अब प्रमाणीकरण निकायद्वारा चाहिँ पुनरावलोकन तथा स्वीकृतिको क्याटेगोरी हुन्छ। अब पुनरावलोकनपछि चाहिँ यदि स्वीकृतिमा हुँदैन जस्तो लाग्यो भने अब कारणसहित कृषकलाई चाहिँ पत्रचार गर्नुपर्ने हुन्छ भने हुन्छ भन्ने भयो भने प्रमाणपत्र नेपाल ग्यापको चाहिँ सर्टिफिकेसन गरिन्छ। सर्टिफिकेसन एक वर्षको लागि हुन्छ भन्ने छ। र प्रमाणीकरण चाहिँ नवीकरण, प्रमाणपत्र नवीकरण चाहिँ प्रत्येक वर्ष चाहिँ गर्नुपर्ने भन्ने छ। त्यसै गरी कृषक समूहको लागि भनेर छुट्टै प्रोसेस राखिएको छ। जस्तै कृषक समूहद्वारा चाहिँ आवेदन एक महिनाभित्र चाहिँ दर्ता हुन्छ। त्यसपछि करार सम्झौता हस्ताक्षर हुन्छ अनि कृषकद्वारा आवश्यक प्रावधानहरू लागू, जसमा कृषक समूहका सदस्यहरूद्वारा नेपाल ग्यापका मापदण्ड कृषि प्रणालीमा लागू हुन्छ। कृषि प्रणालीको आन्तरिक अनुगमन चेकलिस्ट प्रयोग गरी कृषक समूहहरूद्वारा सम्पूर्ण सदस्यहरूको चाहिँ आन्तरिक अनुगमनका क्रममा भेटिएका अपुरा प्रावधानहरू चाहिँ सुधार गर्ने भन्ने हुन्छ। अब कृषक समूहको निरीक्षण तथा प्रमाणीकरण निकायद्वारा कृषक सदस्यहरूको चाहिँ अनुगमनको कुरा भयो। अनुगमनका क्रममा भेटिएका अधुरा प्रावधानहरू सुधार गर्ने भन्ने भयो। प्रमाणीकरण निकायद्वारा चाहिँ पुनरावलोकन, त्यसपछि स्वीकृतिको कुराहरू हुन्छ। यसरी चाहिँ इन्डिभिजुअल फार्मर र ग्रुप फार्मरको लागि चाहिँ नेपाल ग्यापको चाहिँ सर्टिफिकेसनको प्रोसेस के हुने भन्ने कुराहरू छ। कहिलेकाहीँ सेकेन्ड पेपरको क्वेसनमा पनि सोधिदिन सक्छ नेपाल ग्यापको बारेमा। त्यसै गरी डिफ्रेन्ट एग्रिकल्चर क्रप्सहरूमा नेपाल ग्यापको चाहिँ अथवा ग्यापको चाहिँ प्याकेज अफ प्र्याक्टिसेस के हुने भनेर पनि सोधिरहेको हुन्छ। यसरी चाहिँ गुड एग्रिकल्चर प्र्याक्टिसेस अथवा नेपाल ग्यापलाई चाहिँ अध्ययन गर्न सकिन्छ।